क्रममा चाहिँ हामीमाथि ती व्यक्तिहरूले हमला गरेर मुक्का प्रहार गरेको अवस्था छ। घाँटीमा तपाईँको यो हामीलाई घाँटी निचोरेको अवस्था, घाँटीमा समातेको अवस्था छ र घडीहरू फुटाइएको अवस्था छ।
आज तपाईँहरूमाथि के भएको, कहाँ के भएको, यसको बारेमा थोरै बताइदिनुहोस् न सारांशमा।
आज चाहिँ भन्नुपर्दाखेरि एकदमै दुःखद घटना भयो भन्नुपर्छ यो सम्पूर्ण जेनजीहरूको लागि नै। हामी चाहिँ अहिले चाहिँ हामी सुनसरी जिल्लाको टिम छौँ, टिममा काम गरिराखेका छौँ र हामी सुनसरी जिल्लाको प्रतिनिधि पनि हो अहिले, हामी धरानमा बसे तापनि। अनि त्यो क्रममा चाहिँ नि भोक्राहा भन्ने सुनसरीको एउटा गाउँपालिकामा त्यहाँनिर राहत वितरण गाउँपालिकाको अन्डरमा रहेर गर्नुपर्ने कुरामा गाउँपालिकाले चाहिँ ढिलासुस्ती गरेको र त्यो अनुसार स्थानीय सरकारले पनि तपाईँको चाहिँ राम्रोसँग रेस्पोन्स नगरेको भन्ने गुनासोहरू आएर तपाईँको महेन्द्र राजमार्गलाई समेत चक्काजाम गरेको र अवरोध गरेको भन्ने घटना आइसकिसके पछाडि हामीले त्यो हाम्रो पूर्ण रेस्पोन्सिबिलिटी भएको कारणले एउटा युवा अथवा जेनजी भएको हैसियतले, नेपाली भएको हैसियतले त्यसको लागि हामीले स्थलगत अवलोकनको लागि हामी अगाडि बढ्यौँ र हामीले आवश्यक सहकार्यको लागि हामीले सिडिओ साहबसँग पनि कुरा गर्दाखेरि चाहिँ नि उहाँहरूले पनि त्यहाँ पहल गरिराख्नु भएको र स्थलगत अवलोकन गरेर निस्किनु भएको भन्ने कुराहरू भयो। तर हामीले त्यो सुरक्षाको लागि त्यति समय त्यति अप्ठ्यारो अवस्था आउँछ भन्ने हामीले सोचेनौँ। त्यो कारण हामी त्यहाँ पुगेर फिल्डमा कुरा गरिसके पछाडि वडा अध्यक्षज्यूहरू निकै नै आक्रोशपूर्ण तरिकाले तपाईँहरू बाहिरबाट आएर यहाँ भड्काउने यस्तो त्यस्तो भन्ने कुराहरू भयो। र पनि कुराहरूलाई हामीले अगाडि बढाउने क्रममा त्यहाँनिरको स्थानीय बासिन्दाहरू जुन पीडित हुनुहुन्थ्यो, असली पीडितहरूले हाम्रो पक्ष लिनुभयो र हामीहरूद्वारा कुराहरू उहाँहरूले उठाउनु भयो र हामीहरूलाई उहाँहरूको दुःख राख्नु भइसके पछाडि अर्को पक्ष भनेको जुन चाहिँ मेयर र वडा अध्यक्षको पक्षहरू र कुनै अपरिचित व्यक्तिहरूले चाहिँ नि तपाईँहरू भड्काउने यस्तो यहाँ आएर त्यस्तो गर्ने भन्ने खालको अभिव्यक्ति धम्कीपूर्ण तरिकाले दिइयो र हामीले नगरपालिका तपाईँको गाउँपालिकाको कार्यालयमा गएर चाहिँ भेट्ने भन्ने कुरामा चाहिँ हामीलाई ढोका खोल्ने र छिर्ने अनुमति दिइएन। नगरपालिका गाउँपालिकाको अध्यक्षको अनुमति लिएर मात्रै छिर्नुपर्ने भन्ने कुरा भयो होइन।
त्यो चाहिँ कुन गाउँपालिका हो? कुन गाउँपालिका, कति नम्बर वडा हो?
यो चाहिँ भोक्राहा गाउँपालिका, तपाईँको त्यो गाउँपालिकाभित्र सम्पूर्ण वडामा त भन्न सक्दैन, त्यही 3-4 को र तपाईँको मलाई लाग्छ 5 को पनि वडा अध्यक्षज्यूहरू हुनुहुन्छ त्यहीँनिर। र त्यो आसपासको क्षेत्रको लागि जाँदा हामीलाई भित्र पस्नु
गाउँपालिकाको अध्यक्ष र वडाको अध्यक्षहरूको नाम के हो थाहा छ?
एक्ज्याक्ट मलाई पनि त्यो थाहा भएन। अहिले चाहिँ हाम्रो साथीहरूले टिममा चाहिँ टिप्नु भएको छ उहाँहरूको नाम, त्यस्तो भयो है। अनि त्यस पछाडि हामीलाई नदिइसके पछाडि उहाँहरूले चक्काजाम गर्ने भन्ने, फेरि चक्काजाम गर्ने भनेर चाहिँ उहाँहरू चक्काजामतर्फ लाग्नु भइसके पछाडि केही बाइकमा आएको अपरिचित व्यक्तिहरूद्वारा चाहिँ नि त्यहाँनिर लफडा गर्ने खालको कुराहरू भएर हामीले त्यहाँनिर अवरोधलाई सम्झाइ बुझाइ गरेर हटाउने क्रममा चाहिँ हामीमाथि ती व्यक्तिहरूले हमला गरेर मुक्का प्रहार गरेको अवस्था छ। घाँटीमा तपाईँको यो हामीलाई घाँटी निचोरेको अवस्था, घाँटीमा समातेको अवस्था छ र अझै त्यहाँनिर बस्ने तपाईँको अलिकति 1 मिनट जति बसेको भए हामीले त्यहाँनिर हामीलाई चाहिँ अर्कै तरिकाले तपाईँको लाठीहरू प्रहार गर्ने अवस्था पनि भएकोले घडीहरू फुटाइएको अवस्था छ। त्यो कारण हामीले त्यहाँबाट तत्कालै अब हामी सुरक्षाको लागि हामीले प्रहरी बिचसम्म जाने भन्ने कुरामा हामीलाई त्यहाँनिर लगिदिनको लागि आग्रह गर्दा पनि उहाँहरूले असहयोग गर्नुभएको कुराहरू हो। र हामी त्यहाँ गए, हामीले सफारीलाई फेरि बोलाएर रिक्वेस्ट गरेर गइसके पछाडि चाहिँ हामी प्रहरी बिचमा चाहिँ त्यहाँ बस्यौँ र त्यस पछाडि हामीले एसपी, हाम्रो एपिएफ प्रहरीको र सिभिल पुलिसको पनि एसपीहरूसँग कुरा गऱ्यौँ र सिडिओ साहबहरूसँग प्रत्यक्ष छलफलमा चाहिँ त्यो कुरालाई बिट मारियो भन्नुपर्छ अहिलेको लागि।
तपाईँहरू चाहिँ को को जानुभएको थियो?
धरानबाट र सुनसरी जिल्लाको प्रतिनिधिहरूको हैसियतले हामी तिनजना चाहिँ गइरहेका थियौँ। म भयो अनि हाम्रो बबिन भण्डारी सर र अर्को हाम्रो ठ्याक्कै एकजना साथीको मैले नाम बिर्सेँ, उहाँ जानुभएको थियो। र सँगसँगै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ व्यक्ति पनि हुनुहुन्थ्यो सरिन तामाङज्यू, उहाँहरू पनि हामी सँगै जानुभएको थियो र उहाँहरू सँगसँगै पनि त्यो खालको चाहिँ घटना घट्यो भन्नुपर्छ अहिले।
तपाईँहरू को को माथि हातपात भयो, के के भयो?
हामीमाथि चाहिँ मुक्का प्रहार भएको छ र तपाईँको यो घाँटीमा चाहिँ हामीलाई न्याक्ने काम भएको छ र घडी हाम्रो बबिन भण्डारीको घडी समेत तोडफोड गरेर उहाँलाई चाहिँ निकै लछारपछार गरिएको अवस्था पनि छ।
त्यो हमला गर्ने व्यक्तिहरू चाहिँ कस्तो कस्तो हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो अथवा कस्तो हुलियाको हुनुहुन्थ्यो?
र हाम्रो हजुर हमला गर्ने व्यक्तिहरूको हुलिया भनेको अलिकति मोटो मोटो, अलिकति एग्रेसिभ, अलिकति रिसा प्रवृत्तिको चाहिँ उहाँहरू र त्यो भिडलाई दबाउनु खोज्ने खालको चाहिँ उहाँहरूको मनस्थिति प्रष्ट रूपले हामीले थाहा पाउन सक्थ्यौँ। त्यो खालको मनस्थिति बोकेर आउनुभएको थियो र माननीय ज्यू पनि हुनुहुन्थ्यो त्यहाँनिर, फोन खोसेर चाहिँ तपाईँको लाइभ गर्दै गर्दा फुटाइदिनु खोज्ने भन्ने खालको कुराहरूसम्म पनि सुन्नमा आएको छ, तर त्यो प्रत्यक्ष रूपले हामीले त्यो हेर्न पाएनौँ र देख्न पाएनौँ।
हमला गर्नुभन्दा अगाडि तपाईँहरूसँग मुकाबला भयो होला नि त, कुराकानी भयो होला नि त, के एकैचोटि
मुकाबला हो, एकदम एकदम। उहाँहरूले हाम्रो वडा अध्यक्षज्यूहरूलाई अप्ठ्यारो पर्ने काम नगर्नुहोस्, तपाईँहरू बाहिरबाट आएर हाम्रो गाउँपालिकाको अध्यक्षलाई काम बाधा हुने खालको काम नगर्नुहोस्, यत्रो गरिराखेको छ भन्ने खालको कुराहरू हुँदाखेरि हामीले कमसेकम त्यहाँनिर बालबालिका र वृद्ध वृद्धाहरूलाई खाने पानीको अवस्था समेत बाट वञ्चित गरिएको अवस्थामा हामीले 24 घन्टा बितिसक्दा पनि खाने पानी कमसेकम लिएर चाहिँ उहाँहरूलाई वितरण गरिदिनुहोस् भन्ने कुराहरूबाटै चाहिँ उहाँहरूले चाहिँ अलिकति उग्र रूप लिँदै लिँदै त्यस पछाडि चाहिँ त्यो घटनासम्म चाहिँ भयो।
कुन पार्टीको उहाँहरू अध्यक्ष अथवा त्यहाँको गाउँपालिकाको प्रमुख हुनुहुँदो रहेछ थाहा छ?
पार्टीको चाहिँ पार्टीकै हो उहाँहरू, प्रष्टै छ, तर यो पार्टी भन्ने अवस्था त्यो रहेन। हामीले त्यो यसको बारेमा चाहिँ जानकारी लिएनौँ र हामीसँग जानकारी छैन त्यो कुराको।
ओके। अनि अहिले प्रशासनले चाहिँ तपाईँहरूलाई कसरी सुरक्षा दियो अथवा के भयो, कुराकानी कसरी अगाडि बढिराखेको छ?
प्रशासनले पनि निकै चिन्ता जनाउनु भयो र हामीहरूलाई तपाईँहरूले सुरक्षाको लागि सधैँ सम्झिनुहोस्, हामी तत्पर रहन्छौँ र सार्वजनिक कार्यक्रममा जाँदा र सामाजिक कार्यक्रमहरूमा जाँदा समेत सुरक्षाकर्मीहरूले तपाईँहरूले लगेर जानुपर्ने हुन्छ, यहाँहरूले लगेर हामी तपाईँहरूलाई सहयोग गर्छौँ भन्ने कुरा भयो र त्यो समयमा चाहिँ हामीले सुरक्षाकर्मीहरूलाई चाहिँ दुःख नदिउँ भनेरै गएको खण्डमा चाहिँ त्यस्तो खालको क्रियाकलाप भइसके पछाडि हाम्रो उहाँहरूको तर्फबाट चाहिँ त्यो खालको अहिले कुराहरू आएको छ र कोअर्डिनेट पूर्ण रूपले गर्ने भन्ने कुराहरू आएको छ।
अब यसरी तपाईँहरूमाथि त देशको विभिन्न ठाउँमा अरू अरू ठाउँबाट पनि जेनजीहरूमाथि आक्रमण गरेको भन्ने घटनाहरू चाहिँ बाहिरिएको छ, आइराखेको छ। यो सन्दर्भमा चाहिँ अब तपाईँ जेनजीहरू चाहिँ आफ्नो सुरक्षा गरेर अगाडि बढ्नको निम्ति अथवा अब कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ त? यस्तो अब यसरी आक्रमण गर्ने हो अथवा तपाईँहरूमाथि चाहिँ विभिन्न ठाउँमा यस्तो तरिकाले अवरोध पुर्याउने हो भने अब तपाईँहरू कसरी अगाडि बढ्ने भनेर केन्द्रसँग अथवा तपाईँहरू जेनजीहरूले के सोचिरहनु भएको छ अथवा तपाईँहरूको टिमसँग के छलफल भइराखेको छ त?
सबैभन्दा सुरुमा त जेनजी त डराउँदैन, हामी काम बिगार्दैनौँ र उहाँहरूको जुन धम्कीपूर्ण तरिकाले उहाँहरूले हामीहरूलाई जुन खालको व्यवहार गर्दै हुनुहुन्छ हामी उहाँहरूसँग जाइलाग्ने अवस्थामा छैनौँ र हामी डराउँदैनौँ, कमजोर छैनौँ र नेपाल सरकारसँग पूर्ण हामी नेपाली नागरिक भएको हैसियतले पनि हाम्रो सुरक्षार्थ उहाँहरूको जिम्मा हो। त्यसकारण नेपाली प्रहरी र नेपाल सरकारप्रति हामी पूर्ण रूपले चाहिँ विश्वस्त छौँ। हाम्रो सुरक्षाहरूमा उहाँहरू एकदमै सिरियस हुनुहुन्छ र उहाँहरूबाट त्यो कुराहरूको प्रतिबद्धता समेत आइराखेको छ। त्यसकारण अब सङ्गठन विस्तारको कुराहरूमा र देश बनाउने कुराहरूमा र हाम्रो आगामी कार्यक्रमहरूको लागि समेत यसले कुनै पनि बाधा चाहिँ गर्दैन। त्यसकारण हामी कुनै पनि त्यस्तो अहिले अन्यल र डर भन्ने कुरामा चाहिँ अलिकति कमै राखेर हिँडिरहेका छौँ, गरिरहेका छौँ।
नेपालभरिको जति पनि तपाईँहरू जस्तै जेनजीमा आन्दोलनमा सहभागी हुनुभएको जेनजीहरूलाई अथवा तपाईँ एउटा धरानको जेनजीको संयोजक भएको नाताले के भन्न चाहनुहुन्छ? तपाईँहरूलाई जसरी आक्रमण गर्ने, अवरोध गर्ने विभिन्न व्यक्तित्वहरू त हुन्छन् होला, ती तत्त्वहरू त छन् होला, तीबाट कसरी बच्ने र कसरी अगाडि बढ्ने र आफ्नो कामलाई कसरी निरन्तर दिने अथवा सङ्गठन कसरी विस्तार गर्ने भन्ने विषयमा तपाईँको सन्देश के छ?
हजुर। मेरो सन्देश भन्नुपर्दाखेरि चाहिँ यत्रो बेरसम्म तपाईँहरूको समयसम्म पनि तपाईँहरूले गर्नु नसकेको काम हामीले गरेका छौँ र यसलाई चाहेर हुन्छ या नचाहेर हुन्छ यो स्वीकार गर्नै पर्नेछ र यो इतिहासको पानाहरूमा लेखिसकेको कुरालाई स्वीकार्नु बाहेक केही पनि कुनै विकल्प छैन। त्यसकारण हाम्रो कामप्रति र हाम्रो साथीहरूको मृत्यु र खुनप्रति कुनै व्यक्तिहरूले गद्दार गर्छन् र त्यसलाई चाहिँ तपाईँको खुड्किला बनाएर माथि चढेर चाहिँ तपाईँको फाइदाजनक राजनीति गर्न खोज्छन् भनेदेखि उनीहरूलाई अङ्कुश लगाइनेछ र उहाँहरूलाई चेतावनी पनि हामी दिन चाहन्छौँ। हामीहरूलाई रोकेर उहाँहरू फेरि पनि सत्तामा आउँछौँ र देशको तपाईँको चाहिँ शासन व्यवस्थालाई चाहिँ आफू एक छत्र तरिकाले अगाडि लान्छौँ भन्ने कुरामा त्यो सपना नदेख्नुको लागि हामी उहाँहरूलाई अनुरोध गर्दै देशभरिको जेनजीहरू अहिले भड्काउमा परेर अथवा विभिन्न आफ्नो आफ्नो कन्फ्लिक्टहरू, आफ्नो आफ्नो कुराहरू नमिलेर छरपष्ट हुनुभएको जेनजीहरूलाई पनि यथाशीघ्र तपाईँहरूको आफ्नो आफ्नो कुराहरू ल्याएर टिम युनाइट भएर देशैभरि एकजुट भएर जेनजीहरू अगाडि बढ्नुपर्छ र आगामी चुनाव लक्षित तरिकाले कामहरू गर्नुपर्छ र यो कुराहरूमा तपाईँ हामी सबै मिलेर अगाडि बढ्यौँ भने मात्र देश बन्न सम्भव छ र देशलाई बनाइन्छ भन्ने कुराको सन्देश दिन चाहन्छु।
हुन्छ, हामीसँग तपाईँले आफ्नो समय संवादको निम्ति मौका समय दिनुभयो, हामी धेरै धेरै धन्यवाद चढाउँछौँ। सुरक्षित रहनुहोला। धन्यवाद।
हस्, धन्यवाद छ यहाँलाई पनि।